रवि लामिछाने पक्राउ प्रकरण, रवि लामिछानेलाई लागेको मुद्दा के हो र उनी दोषी छन् वा छैनन्, उनको संलग्नता कति हो, उनी कुन कुन मुद्दामा दोषी छन् र उनलाई सजाय भयो भने कति जति सजाय हुन सक्छ त, र रासोपाले गर्दै गरेको आन्दोलन अनि सरकारको यसमा प्रतिक्रिया, सहकारी ठगहरूको विस्तृत, अन्य ठगहरूप्रति सरकारको चासो लगायतका विस्तृत विवरण र रवि लामिछानेलाई कुन कुन मुद्दा लगाउँदैछ सरकारले र के कति सजाय होला त भन्ने विषयमा हामी आज चिरफार गर्न लागिरहेका छौँ। 100 बराबर सहकारी ठगी भएको छ, सहकारीहरूमा चाहिँ ठगी भएको छ र सञ्चालकले आफू अनुकूल रकम खर्च गर्दा र आफ्ना निजी सम्पत्ति जोड्न लगानी गर्दा लाखौं बचतकर्ताको अर्बौं रकम चाहिँ डुबेको अवस्था रहेको छ। रवि लामिछाने सहकारी ठगीमा कसरी जोडिए त, यसबारेमा चर्चा गरौं। 62 घण्टासम्म टिभी सो चलाएर उनी Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल भएका थिए। उनले अमेरिकाबाट फर्केपछि यो गरेका थिए र त्यसपछि केपी ओली प्रधानमन्त्री हुँदा सिधा कुरा प्रधानमन्त्रीसँग पनि उनले चलाए, तर पछि प्रधानमन्त्रीमा प्रचण्ड आएपछि रवि लामिछानेलाई हटाएर अरूलाई नै कार्यक्रम सञ्चालक बनाए। त्यसपछि रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन नपाएको झोकमा अर्को कार्यक्रम सुरु गरे, सिधा कुरा जनतासँग, जसमा जनताको गुनासा, जिज्ञासा, चासो सबै कुराहरूलाई उनले समेट्ने गरेका थिए। न्युज 24 टेलिभिजनमा यो कार्यक्रम चलाउँदै गरेका थिए र यो कार्यक्रम चलाउँदै गर्दा रवि लामिछानेको छवि, इज्जत एकदमै माथि गयो भनौँ न। उनले चाहिँ विभिन्न असहाय, गरिब, दुखी, पीडितहरूलाई चाहिँ सहयोग गरे, अन्यायमा परेकाहरूलाई बाहिर, अन्याय परेका कुराहरूलाई बाहिर ल्याए, जसको कारणबाट चाहिँ उनी जनताको प्रिय बने र उनको हाइट उच्च भयो। त्यतिकैमा उनले न्युज 24 टेलिभिजन छोडे र सिधा कुरा पनि छोडे र उनले चाहिँ सिधा कुरा टेलिभिजन कार्यक्रम चाहिँ न्युज 24ले अरू नै प्रस्तोताहरू राखेर जारी नै राख्यो। तर पछि उनले चाहिँ न्युज 24 छोडेको केही महिनापछि चाहिँ जीबी राईसँग मिलेर ग्यालेक्सी 4K television खोले, जो चाहिँ गोर्खा मिडिया नेटवर्कसँग आबद्ध रहेको थियो र त्यसमा जीबी राई आबद्ध धेरै सहकारीहरूबाट चाहिँ रकम ल्याएर लगाइएको रहेछ गोर्खा मिडिया नेटवर्क कम्पनीमा। र चाहिँ गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K टेलिभिजनमा चाहिँ उनी आबद्ध हुँदै गर्दा 15% स्वेट सेयर लिएर चाहिँ रवि त्यहाँ आबद्ध भएका थिए र नेपालको कानुनमा चाहिँ स्वेट सेयर लिने प्रबन्ध चाहिँ रहेन रहेछ। त्यही भएर ती सबै जिम्मेवारी चाहिँ उनले जीबी राईलाई नै लगाएका बुझिएको छ। र रवि प्रबन्ध निर्देशकको रूपमा चाहिँ ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध रहेका थिए र उनले चाहिँ त्यहाँ रहँदाखेरि जीबी राईले गैर कानुनी रूपमा चाहिँ करोडौँ रकमहरू चाहिँ विभिन्न सेयर सहकारीहरूबाट ल्याएर गोर्खा मिडिया नेटवर्कमा लगाएका रहेछन् र त्यसपछि उनले चाहिँ त्यसपछि लामो समयसम्म चाहिँ यो गोर्खा मिडिया नेटवर्कमा यसरी रकम लगाएको कुराहरू रहेको थियो र त्यस पछाडि गोर्खा मिडिया नेटवर्कमा चाहिँ रकम यसरी लगाएको भन्ने कुराहरू बाहिर आइरहेको अवस्थामा त्यसपछि लामो समयसम्म चाहिँ रसाकसी चल्यो। नेपाली काङ्ग्रेस लगायतले चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेले चाहिँ सहकारीमा चाहिँ ठगी गरेको हो भनेर चाहिँ आरोप लगाएको अवस्थामा चाहिँ अन्तत प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा नै लामो रसाकसीपछि सूर्य थापा नेतृत्वमा, एमालेका नेता सूर्य थापाको नेतृत्वमा चाहिँ सहकारी छानबिन समिति बनेको थियो र छानबिन समितिको नाम के राख्ने, संसदीय सहकारी छानबिन समिति हो र भन्ने बारेमा पनि रस्साकसी चलेको थियो र छानबिन समितिले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई सहकारी ठगीको सन्दर्भमा चाहिँ सहकारी ठगी गरेको हो भनेर चाहिँ लिखित प्रतिवेदन नै तयार पारेको छ। तर रवि लामिछानेको सन्दर्भमा चाहिँ सहकारीबाट चाहिँ रकम डाइरेक्ट ल्याएर चाहिँ डाइरेक्ट अपचलन, सहकारीको रकम चाहिँ डाइरेक्ट अपचलन गर्ने सन्दर्भमा चाहिँ रवि लामिछाने आबद्ध नभएको भनेर चाहिँ बताएको छ। अर्थात् सहकारी ठगीमा डाइरेक्ट रूपमा चाहिँ सिधै रवि लामिछानेको संलग्नता नभएको बताएको छ। तर करिब 65 करोड बराबरको चाहिँ रकम चाहिँ विभिन्न सहकारीबाट गैरकानुनी रूपमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको र प्रबन्ध निर्देशकको रूपमा चाहिँ रवि लामिछाने संलग्न रहेको रिपोर्ट दिएको छ र प्रबन्ध निर्देशकको रूपमा चाहिँ 65 करोड रकम रवि लामिछाने आबद्ध रहेको गोर्खा मिडिया नेटवर्कमा आएको सन्दर्भमा चाहिँ यसलाई आधार बनाएर छानबिन गर्नुपर्छ भनेर प्रतिवेदनमा लेखिएको अवस्था रहेको थियो र प्रबन्ध भएको कारणबाट चाहिँ र त्यसै गरी चाहिँ यसको चाहिँ सेयर सदस्य भएको कारणबाट छविलाल जोशी र रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ अथवा अनुसन्धानमा ल्याउनुपर्छ भन्ने कुरा थियो र यसमा चाहिँ सभामुखले पनि रुलिङ गरेका थिए। र यस क्रममा चाहिँ असोज 4 गते गोर्खा मिडिया नेटवर्कका सेयर सदस्य छविलाल जोशीलाई पक्राउ गर्यो र त्यसको एक महिनापछि कार्तिक 2 गते रवि लामिछानेलाई चाहिँ पक्राउ सीआईबीको टोलीले पक्राउ गरेको थियो। र रवि लामिछानेलाई पक्राउ गर्न हुन्न भन्ने रासपाको मत रहेको थियो, तर दोषी देखिएपछि पक्राउ गर्नुपर्छ भन्ने काङ्ग्रेस एमालेको मत रहेको थियो। र गृहमन्त्री भएको समयमा रवि लामिछानेले काङ्ग्रेस एमालेका नेताहरूलाई विभिन्न प्रकरणमा चाहिँ विभिन्न भ्रष्टाचारको मुद्दाहरूमा थुन्न खोजेपछि त्यसको बदला लिन काङ्ग्रेस एमाले सरकार भएको बेला पक्राउ गरिएको भनेर रासोपा नेताहरूले चाहिँ बताउने गरेका छन्। उनको पक्राउ अघि लामिछानेले पनि आफूले कुनै सम्झौता नगरेपछि यस्तो कार्य गरेको भनेर चाहिँ एउटा भिडियो सन्देश पनि जारी गरेका थिए। र पोखरामा 7 दिनसम्म चाहिँ उनलाई पोखरा लगेपछि पोखरामा 7 दिनसम्म रासोपाले आन्दोलन गर्यो, तर आन्दोलन क्रमशः प्रभावकारी हुन छोड्यो र प्रभावकारी नभएपछि रासोपाले आन्दोलन स्थगित गर्यो। र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। रवि लामिछानेको पक्राउ विभिन्न पक्राउ सन्दर्भमा चाहिँ विभिन्न काङ्ग्रेस एमाले लक्षित मुद्दालाई विभिन्न काङ्ग्रेस एमाले लक्षित नेताहरूलाई लागेको विभिन्न मुद्दाहरू रहेका थिए जो चर्चामा समेत आइरहेको थियो। त्यो मुद्दालाई चाहिँ डाइभर्ट गर्नको लागि लामिछानेलाई पक्राउ गरेको भनेर रासोपाका नेताहरूले चाहिँ ठुलो ठुलो भाषणहरू समेत गरे विभिन्न क्षेत्रहरूमा आन्दोलनको क्रममा। र रवि लामिछानेलाई अब कति थुन्ने के गर्ने भन्ने कुरा चाहिँ अब सरकारको कोर्टमा नभएर अदालतको कोर्टमा गइसकेको अवस्था रहेको छ। त्यसैले पनि अब सरकार विरुद्ध आन्दोलन के को लागि गर्ने गरिरहेको छ त? अर्थात् सरकार विरुद्ध आन्दोलनको अर्थ छैन भन्ने कुरा पनि छ, तर रासोपा नेता कार्यकर्ता भने सरकार विरुद्ध कडा रूपमा चाहिँ आन्दोलनमा उत्रिरहेको अवस्था रहेको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको कर्मचारी मात्र नभएर चाहिँ सेयर सदस्य नै भएकोले पनि आफ्नो कम्पनीमा आएको पैसाको जिम्मा लिनुपर्ने काङ्ग्रेस एमाले नेताहरूको तर्क रहेको छ। तर सेयर ट्रान्सफरमा प्रयोग भएको फेक कागजपत्रको विषयमा पनि केहीले कुरा उठाउने गरेका छन् र कम्पनीबाट रवि लामिछाने फिर्ता हुँदा स्वेट सेयर फिर्ता गर्दा जीबी राईको खातामा नै जीबी राईको खाताबाट चाहिँ 1 करोड 50 लाख बढी रविको नाममा जम्मा गरेको भाउचर भेटेको छ। तर खासमा स्वेट सेयर फिर्ताको लागि मात्र सो रकमको खाता देखाए रकम भुक्तान गरेको देखियो, किनभने रवि लामिछानेको नाममा चाहिँ रकम गएको प्रमाण बेगर स्वेट सेयर जीबी राईको नाममा नजाने भएको कारणबाट पनि यसो गरिएको भनिएको छ। तर असली रूपमा रविको खातामा चाहिँ सो रकम जम्मा नभएको रवि लामिछानेले नै केही समय अगाडि पनि बताउनु भएको थियो। र यसमा चाहिँ पैसाको कारोबार गर्ने क्रममा चाहिँ पैसाको कारोबार नगरी रविको नामको सेयर जीबीको नाममा गएको र यसमा चाहिँ सरकारी कागजपत्र चाहिँ कृत्य गरिएको भनेर चाहिँ यसको मुद्दा चलाउने समेत तयारी भएको कुरा पनि आइरहेको छ। र यसमा चाहिँ 7 वर्षसम्म रवि चाहिँ जेल जान सक्ने कानुनविदहरूले बताएका छन्, यदि यो प्रमाणित भयो भने। तर यो प्रमाणित हुन्छ हुँदैन अहिले नै भन्न सक्ने अवस्था छैन। कतिपय कानुनविदहरू बताउँछन् यो कुरा। र संसदीय समितिको रिपोर्टमा सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछानेको संलग्नता नभएको भनेर सूर्य थापाले पनि बताउनु भएको छ। तर गोर्खा मिडिया नेटवर्कमा चाहिँ गैरकानुनी रूपमा चाहिँ ऋण लगिएको र ऋण लाने क्रममा चाहिँ यसको सेयर सदस्य, यसको चाहिँ प्रबन्ध निर्देशककै रूपमा भएको कारणबाट चाहिँ आफ्नो संस्थामा कहाँबाट ऋण आउँछ भन्ने कुराको जिम्मेवारी र भएको खर्चको समेत जिम्मेवारी लिनुपर्ने भएको कारणबाट पनि रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ संसदीय छानबिन समितिले समेत त्यहाँ कोट गरेको छ। यद्यपि सहकारी ठगी प्रकरणमा पनि रवि लामिछाने संलग्न नभएको बताइएको छ। र यस क्रममा चाहिँ सहकारीबाट चाहिँ ऋण लिने सम्बन्धमा पनि रविको स्वीकृति कतै भएको देखिएको छैन। यसबाट पनि रवि सहकारी ठग होइनन् भन्ने कुरा देखिएको छ। तर आफू प्रबन्ध निर्देशक भएको संस्थामा कहाँबाट पैसा आउँछ त्यो पनि जिम्मेवारी लिनुपर्ने र खर्च गर्दाको पनि जिम्मेवारी लिनुपर्ने कुरा त छँदैछ। सामान्य हिसाबले हेर्दा पनि यो देखिन सक्छ।
तर अब यसमा चाहिँ रवि लामिछाने सिधै सहकारी ठगीको सन्दर्भमा चाहिँ आबद्ध नभएको कारणबाट पनि किन रवि लामिछानेलाई पक्राउ गरियो त भन्ने कुरा पनि धेरैले भन्ने गर्छन्। अब यो विषयहरूमा चाहिँ जस्तो स्वेट सेयर लिने क्रममा र यो फिर्ता गर्दाको कागजपत्र र सहकारीबाट गोर्खा मिडियामा गएको पैसा र खर्च गर्दा उनको जिम्मेवारी लगायत पनि त छँदैछ र उनले पाउने सजाय त्यसैमा निर्भर हुन्छ भन्ने कुरा पनि छ। र यसमा चाहिँ अब अदालतले कसरी हेर्छ यी सबै कुराहरूलाई र रविको अदालतले साँच्चीकै दोषी भएको पाउँछ त, पायो भने त अब सजाय हुन नै सक्ला। अब जीबी राईले एपी1 अन्नपूर्णमा पनि विभिन्न सहकारीहरूबाट चाहिँ लगानी गरेको भन्ने कुरा पनि छ र अरू धेरै यसमा सजायको भागीदार बन्न सक्छन्। अहिलेका सरकार बनाउँदाको मुख्य भूमिका खेल्ने रामेश्वर थापा, जसको घरमा नै देउवा ओलीले सम्झौता गर्नुभएको थियो, उहाँ पनि तानिने अवस्था आउन सक्छ भनिएको छ। र रविले बिना पैसा सेयर लिए र कम्पनी छोड्दा फिर्ता गरेर सङ्गठित फिर्ता समेत गरे र यसमा चाहिँ अब सङ्गठित अपराधको मुद्दा पनि रहेको छ। यसमा योजना बनाएर समूहमा गरिने कार्यलाई सङ्गठित अपराध भन्ने गरिन्छ र यसमा चाहिँ प्रहरीले अनुसन्धान गर्न मात्र 60 दिनको समय पाउँछ र थुनामै राखेर अदालतले अनुसन्धान गर्न अनुमति दिएको खण्डमा कम्तीमा पनि 60 दिन रवि लामिछाने जेलमै पर्न सक्ने देखिएको छ।